Audio Jungle. Audio Jungle. Audio Jungle.
नागरिकलाई तिनीहरूको सम्झना राखेर माघ 16 गतेलाई खुसीको दिन मानेर त्यही दिन शहीद दिवस मनाइन्छ र त्यही दिन शहीद दिवसको बलिदानीको र शहीद दिवसले गरेको कार्यलाई गर्व हुन्छ। त्यसैले हाम्रो नेपाली, हामी सम्पूर्ण नेपाली मान्छेहरूको र हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनी र यहाँ उपस्थित भएका अभिभावक र प्रमुख अतिथिज्यूहरूको यो फर्ज छ कि यहाँ आएर शहीद दिवस मनाउनु, देश देशमा गएर यो जनचेतना फैलाउनु कि शहीद हाम्रो देशको ठुलो हो। आज उनीहरू नभएको भए हामीहरू यस्तो पढ्न पाउनु हुँदैन थियो, हामीहरू यस्तै घुम्न पाउनु हुँदैन थियो, हामीहरू व्यापार पनि गर्न पाउँदैन हुँदैन। उत्तिकै हामीहरू त्यही राणाकालको विरुद्ध राणाकालमा रहेर दास दासी प्रथा बनेर घुमिरहेको हुन्थ्यो, दास दासीले दास दासी जस्तै गरिरहेको हुन्थ्यो। हामीहरू आज विदेश देश कमाउन जान पाउँदैन थियो। यही कुराले हामीहरू शहीदमाथि गर्व गर्न सकिन्छ। अब केही गल्ती भएको भए माफी चाहन्छु। जय नेपाल, धन्यवाद।
के कार्य मंतव्य के संदर्भ में बहिनी रागिनी यादव जे कक्षा 10 में पढ़े छन्, उनका मंच पर आके अपन मंतव्य देवे के लेल अनुरोध अछि।
आदरणीय सभापति जी, यहाँ उपस्थित भएका
माइक ल्याउँदैछ।
यो जनआन्दोलन सुरु भयो, त्यसमा के भयो, संविधान मात्र संशोधन भयो, त्यसमा पूर्ण रूपले लोकतन्त्र र गणतन्त्र आउन सकेन। फेरि 2062 सालमा जनआन्दोलन भयो, त्यसमा सहभागी भएको थियो शिवचन्द्र मिश्र, जुन हाम्रो पडोसी गाउँको हुनुहुन्छ। उहाँले हाम्रो गाउँमा उहाँले पनि आन्दोलन गर्न सकेर गाउँ गाउँमा गएर जनचेतना फैलाउँथ्यो राजाहरूको विरुद्धमा गएर। अनि उनीहरूले त्यसको बारेमा जनचेतना फैलाउने क्रममा सरकारद्वारा राजाद्वारा पठाइएको कर्मचारी पुलिस प्रशासनले उहाँको ज्यान लियो र उहाँको सम्झनामा हाम्रो सम्पूर्ण सम्सी गाउँवासीले मिलेर यो स्ट्याचु बनाएका छन्, जुन तपाईँहरू अहिले हेर्नु नै हुनुहुन्छ। र यो स्मारक पनि उहाँको सम्झनामा बनाएको छ। यतिकै मात्र नभएर देशको विभिन्न ठाउँ ठाउँमा, देशको विश्वको विभिन्न ठाउँ ठाउँमा स्मारक, विद्यालय र कलेज खुलेको छ शहीदको नाममा। जस्तै गङ्गालाल श्रेष्ठको नाममा पनि एउटा काठमाडौँको हाम्रो गाउँको देशको राजधानीमा एउटा स्मारक बनाएको छ र त्यहाँ एउटा अस्पताल पनि बनाइएको छ जसको नाम छ वीर अस्पताल। अब हामीहरू कुरा गर्छौँ अन्तर्राष्ट्रिय, हाम्रो देशमा मात्र नभएर अन्तर्राष्ट्रियमा पनि वीर शहीद दिवस मनाइन्छ। त्यहाँ पनि जस्तै हाम्रो छिमेकी देशलाई भारतलाई ल्याऊ, उसले पनि त्यहाँ शहीद भएका मान्छेहरूलाई मनाइन्छ। किनभने सबै देशको एउटा एउटा कहानी हुन्छ, सबै देशमा आजादी पाएको हुन्छन्। जस्तै हाम्रो देशमा धर्मभक्त यो चार शहीदले जस्तै गरेको थियो, त्यस्तै त्यहाँ पनि महात्मा गान्धीहरूले अङ्ग्रेजबाट आजादी दिलाएका छन्। त्यसैले उनीहरूको सम्झनामा शहीद दिवस मनाइन्छ। तर मिति चाहिँ फरक फरक हुन्छ, सबैको समय एउटै हुँदैन, सबैको डेट एउटै हुँदैन, सबैको मिति फरक फरक हुन्छ। त्यो सबै मितिलाई ख्याल गरेर उनीहरूले मनाउँछ। र पहिलो र दोस्रो विश्वयुद्धमा हाम्रो विश्वबाट धेरै मान्छेहरू शहीद भएको थियो। उनीहरूको सम्झनामा अमेरिका, बेलायत, रुस, जापान जस्ता देशहरूमा पनि शहीद दिवस मनाइन्छ, तर मिति फरक फरक हुन्छ। र हामीहरूलाई हाम्रो नेपाली नागरिकको यो कर्तव्य हो कि प्रत्येक माघ 16 गते यहाँ आएर मूलमाला चढाएर र 2 मिनट 1 मिनट मौन धारण गरेर हामीहरूलाई शहीद दिवस मनाउनु पर्छ। अब तपाईँहरूको मनमा एउटा प्रश्न आएको होला कि शहीद दिवस माघ 16 गतेको नै किन मनाइन्छ? अब म तपाईँलाई माघ 16 गतेको नै किन मनाइन्छ भन्ने कुरा स्पष्ट पारिदिन्छु। मैले तपाईँहरूलाई भने माघ 10 गतेदेखि माघ 15 गतेसम्म क्रमशः हाम्रो 4 शहीदको मृत्यु भएको थियो। उनीहरू यसको सबैभन्दा पहिलो उदाहरण बनेछ नेपालबाट लखन थापा। उहाँले आफ्नो घर परिवारको लागि नभएर आफ्नो देशको लागि ज्यान गुमाएका थिए। जब विक्रम सम्वत 1904 नेपालमा राणाकाल आयो, तब त्यसको राजा थिए जङ्गबहादुर राणा। उहाँले जनताहरूको शोषण गर्ने, मौलिक हक शोषण गर्ने काम गर्थ्यो। जस्तै नेपाली जनताहरूले विद्यालय जान नपाउने, नेपाली जनताहरूले बेरोजगार रहने, नेपालीहरू रोजगार नपाउने, नेपालीहरू यताउता नगर्न पाउने, नेपालीहरूको स्वतन्त्रता थिएन। यो कुरा हेरेर नेपालको जनताहरूलाई धेरै रिस आइरहेको थियो, तर नेपाली जनताहरूले केही गर्न पाएन। जब हाम्रो देशमा आयो 4 शहीद, 4 सपुत जसले हाम्रो देशलाई बचायो, त्यसको नाम थियो गङ्गालाल श्रेष्ठ, दशरथ चन्द्र, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा। यिनीहरूले हाम्रो देशलाई बचायो। यिनीहरूले राणाहरूको कालको विरुद्धमा आन्दोलन गर्न थाले र यिनीहरूलाई रोक्नको लागि राणाहरूले विभिन्न प्रलोभन दिए, तर यिनीहरूले प्रलोभनमा कहाँ पऱ्यो र यिनीहरूलाई मार्नको लागि प्रहरीहरू पनि पठाए, तर प्रहरीहरूले यिनीहरूलाई मार्न पाएन। यति हुँदाहुँदै राणाहरूलाई धेरै जोडले रिस उठ्यो अनि यिनीहरूले विभिन्न तरिकाले यिनीहरूलाई मुख मृत्युमा पुगायो। किनभने यिनीहरूले जनताहरूलाई जनचेतना फैलाइरहेको थियो। विक्रम सम्वत 1997 दसौँ महिना अर्थात् माघ 15 गते गङ्गालाल श्रेष्ठ, विक्रम सम्वत 1997 माघ 15 गते दशरथ चन्द्र र विक्रम सम्वत 1997 माघ 13 गतेको शुक्रराज शास्त्री र विक्रम सम्वत 1997 माघ 10 गतेको धर्मभक्त माध्यमाको मृत्यु भयो। यसपछि के भयो जुन हामीहरूले कल्पना पनि गर्न सक्दैन थियो। त्यसपछि सम्पूर्ण नेपालीहरू एकैचोटि एकै रुटमा उठेर र राणाकालहरूलाई देशबाट भगायो। त्यसपछि हाम्रो देशमा आयो के, हाम्रो देशमा आयो शाहवंशीयको राज। त्यस उनीहरूले सुरु सुरुमा जनताको हक हितमा काम गर्थे र पछि गएर उनीहरूले पनि जनताको हक शोषण गर्न थाले। उनीहरूले संविधानको विरुद्ध जान थाले।
यहाँ उपस्थित भएका गुरुवर्ग, मेरा प्यारा साथीहरू, म आफ्नो तर्फबाट सादर प्रणाम गर्दछु। आज मिति 2077 दसौँ महिना 16 गते शुक्रबारको दिन शहीद दिवस हुनु भएकोले तपाईँहरूको समक्षमा शहीद दिवसको बारेमा केही शब्द बोल्न गएमा म आफूलाई भाग्य मानिरहन्छु। म रानी कुमार यादव शहीद दिवसको बारेमा केही शब्द भन्न गइरहेको छु। शहीद भनेको राष्ट्र राष्ट्रियताको लागि आफ्नो ज्यान बलिदान दिने राष्ट्रप्रेमीलाई नै शहीद भन्छ। शहीदहरूको लागि राष्ट्र राष्ट्रियता र मातृभूमि आफ्नो ज्यानभन्दा पनि ठुलो हुन्छ। राष्ट्र भए हामी हुन्छ, राष्ट्रियता भएन भने हाम्रो अस्तित्व मेटिन्छ। र शहीदहरू मरेर गए पनि उनका नाममा स्वर्ग अक्षरमा लेखिएको छ र शहीदहरू मरेर गए पनि उनका नाम अमर नै हुन्छ। हाम्रो आदर्श प्रेरणाका रूपमा रहेका शहीदहरूको मान सम्मानको लागि हामीले शहीद दिवस प्रत्येक साल माघ 16 गते मनाउने गर्छौँ। आफू जन्मेको देश र देशभित्र रहेका जनताहरूलाई विदेशी आक्रमणबाट बचाउने, देशको रक्षाको लागि आफ्नो व्यक्तिगत र पारिवारिक सबै थोक बिर्सेर देशको रक्षाको लागि लडेर गुमाएका व्यक्तिहरूको, ज्यान गुमाएका व्यक्तिहरूलाई शहीद भनिन्छ। र शहीदको सम्झनाको लागि भूपी सिर्जनाजीले केही शब्द भनिएका छन्। हुँदैन बिहान मिरमिरे तारा झरेर नगई, बन्दैन देश दुई चार सपुत मरेर नगई, होठमा हाँसी गलामा लाली जब आउँछ जगतको विदेशहरूको पीर भेटी जब वीरले चढाउँछ रगतको, घाँटीमा फाँसीको माला गाँसी वीरले हाँसे मातृभूमिको चरण रोकी भाग्दछ दर्ता, मर्ने थिएन बोट कसैले बिउ छरेर नगई। अभी हामीले अहिले आरामसँग खाना खाइरहेछौँ, सास लिइरहेछौँ, यो चाहिँ शहीदहरूको रगतको साटोमा लिइरहेछौँ र हामीले अहिले खुसीसँग जीवन बिताइरहेका छौँ। यो खुसी हामीले पाउने थिएन। यो खुसी शहीदहरूको बलिदान र त्यागको कारणले गर्दा मात्र पाइरहेका छौँ। त्यसैले हामीलाई शहीदहरूको लागि सम्झना गर्नुपर्छ र शहीदहरू जस्तै हामीले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। हामीले आफ्नो कर्तव्य पुरा गरेन भने शहीदहरूको आत्मा धरती र आकाश हामीलाई धिक्कार्छ। हामीहरू पनि उहाँ जस्तै आफ्नो कर्तव्य पुरा गर्नुपर्छ र आफ्नो कर्तव्य निभाउनुपर्छ। र उहाँहरूले दिएको बलिदान र त्यागको कारणले गर्दा आज हामी स्वतन्त्रपूर्वक बाँचिरहेछौँ।
अपन परिचय देब।
जी, हमर नाम भए गेलै शेख अमानुल्लाह, कक्षा 10 का विद्यार्थी। हम क्वालिटी कोचिंग सेंटर शमसी।
जे ई जे शहीद दिवस जे आइ मना रहल छियै, ई शहीद दिवस कथीके लागि मनायल जाइ छै आ कहिया मनायल जाइ छै, किनका एकर जानकारी देल जेतै।
शहीद दिवस अपनेके प्रत्येक देशके देखबै अपन अपन एगो पहचान होइ छै। तेहने हमरो सबके एगो नेपाली छी कहैके एगो हमरा सबके गर्व लागे कि हमसब वास्तवमे नेपाली छी। ओहिके लेके 2077 10वां महीना 10 गते से लेके 2077 10वां महीना 16 गते तक ले ई शहीद दिवस नवते आबि रहल छै। लेके अपने के 3 साल से क्वालिटी कोचिंग सेंटर प्रत्येक साल यहाँ पर शहीद दिवस मनलकै या ओहिके लेके हम की बेर हमसब कुछ विशेष संपूर्ण विद्यार्थी कक्षा 10, 8, 9 के मिलके यहाँ पर हम सब शहीद दिवस पूरे बढ़िया रूप से मनाएंगे।
जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी, तुम भूल न जाओ उनको, इसलिए सुनो ये कहानी, जो शहीद हुए हैं उनकी वो खेल रहे थे होली, जब हम बैठे थे घरों में वो झेल रहे थे गोली। जब खून गिराया पर्वत पर वो खून था नेपाली। जो शहीद हुए जरा याद करो कुर्बानी। लथपथ आया फिर भी बंदूक उठाया, 10-10 को एक ने मारा फिर गिर गए होश गवा के। जब अंत समय आया तो कह गए कि अब मरते हैं, खुश रहना देश के प्यारों, अब हम तो सफर करते हैं। क्या लोग थे वो दीवाने, क्या लोग थे वो अभिमानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। कोई सिख कोई जाट मराठा, कोई गुरखा कोई मद्रासी, सरहद पर मरने वाला हर वीर था नेपालवासी। तुम भूल न जाओ उनको, इसलिए है ये कहानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। जय जवान जय भारत। यह देश वीर जवानों का, अलबेलों का, मस्तानों का। यह देश वीर जवानों का, अलबेलों का, मस्तानों का। इस देश के आगे होए, इस देश के आगे क्या कहना, यह देश वीरों का कहना। यहाँ चौड़ी छाती वीरों की, यहाँ भोली शकलें हीरों की, यहाँ गाते राजा मस्ती में, मस्ती में झूमे बस्ती में। पेड़ों के बहार फूलों में, राहों में कतार फूल में, या हंसता सावन होए, या हंसता सावन बालों में, खिलती है कलियां सालों में। कहीं दंगल सोख जवानों का, करतब तीर कमानों का, नीत नीत में ले सकते हैं, ढोल ताशे से बजते हैं। दुश्मन दिलबर के लिए दिलदार है, दुश्मन के लिए तलवार है। मैदानों में हम डट जाए मुश्किल है, आगे बढ़ जाए मुश्किल है, आगे बढ़ जाए।
सही फोटो खींच ली।
Respected principal, teachers, audience, and all of my dear friend. And all of my dear friends. Today I'm very happy because
Martyrs Day is the national festival of Nepal. Nepali people get vacation on the Martyrs Day. Martyrs Day celebrate in Nepal are And honoring martyrs.
mobile नीचे कर लो।
Nepali people celebrate Martyrs Day on 16 March to commemorate the sacrifice of different known and unknown martyrs who fought the agents Rana Regmi and also to emulate the path that they have shown to the nation. The importance of their celebration, etc. are not to very limited people. There should be a lot of publicity through radio, television, newspaper, and other media to show that it is.
Battery low.
धन्यवाद। कार्यक्रम में छै अब गीत गीत लेके आबि रहल छनि बहिनी काजल चौधरी।
हक है ओहि सबके जहिया हनन भेल यऽ, सरकार पक्ष अथवा राज्य पक्ष कोई देशमे तानाशाही की कहै छै कि निरंकुश शासन व्यवस्था लाबे चाहलकै, तऽ ओहिके विरुद्धमे जे जनता अपन नागरिक समाज के अगुआ ओहिके विरोध कलकै। ओहि विरोधमे जे अपन बलिदानी देलकै, शहीद देलकै, शहीद भेलियै, ओहिके ओकरा स्मरणके लागि, ओकरा यादके लागि ओ शहीद के बदौलत आइ हमसब घूमल हमर मौलिक हक अधिकार सब है, से अधिकार सब संविधानमे स्थापित कर पैलियै और हमसब आइ छाती विश्वमे अपन की कहै छै कि हमरो एगो पहचान है, नेपाली छी से जे अनुभव गर्व करी हम सब शहीद दिवस।
सर जे अहाँ सब शहीद दिवस जे मना रहल छी सर, ई किनका आयोजकमे आयोजनामे ई बना रहल मतलब मनैली अपने सब?
ई शहीद दिवस आयोजक क्वालिटी कोचिंग सेंटर एहिके बाहेक और किनको क्वालिटी कोचिंग सेंटर निरंतर 3 वर्ष से मनबित आ रहा है। ई हमरा अहाँके एहि समुदायके एगो कथी कहै छै कि सम्पदाके रूपमे है, सब जगह ई न है, लेकिन एहि शहीदके मने सम्झनामे, यादमे, सम्मानमे हम सब क्वालिटी कोचिंग सेंटर परिवार स्वयं मना रहा है।
जे एगो चीज जानकारी देब अपने, ई जे शहीद दिवस जे अपने सब मनैली है एहिमे किनकर किनकर सहभागिता रहलै है?
सहभागिता मुख्य रूप से क्वालिटी कोचिंग सेंटरके सहभागिता रहलै और एहिठाम कहै छै कि वृक्षारोपण और मसल्ला ओढ़ाबैके कार्यक्रम हुनकर नेपाली कांग्रेसके हुनकर अपन व्यक्तिगत पार्टीगत कार्यक्रम हुनकर अलग रहलै है ना। हमरा सबके शहीद दिवस के श्रद्धांजलि अथवा शहीद दिवस मनाबैके कार्यक्रम हमरा सबके अलग।
जी धन्यवाद सर मोती टुडे से जुड़े के लागि। अपन परिचय देब।
हमर नाम जयप्रकाश यादव, घर रामगोपालपुर नगरपालिका वार्ड नंबर 2 टेंगर। हम श्री जनता माध्यमिक विद्यालय शमशी प्रवाह के सहायक शिक्षक और क्वालिटी शमशी चौक पर संचालित है, ओहिके हम संस्थापक।
जी जे शहीद दिवस जे मना रहल छी अपने सब, ई शहीद दिवस कोन कारण से मनायल जाइ छै सर, एकर जानकारी देब सर हमरा।
शहीद दिवस के नेपाल के इतिहास में नेपाल एगो विश्व के तुलना में छोट मुल्क होइत में भी यहाँ के वीर सपूत सबके योगदान से, बलिदान से कभी दोसर के गुलाम न भेलै, दोसर के अधीन में न भेलै, स्वतंत्र रूप से सब नेपाली गर्व से नेपाली छी से के गर्व के करे के मौका मिलल है, परतंत्र न भेल है। ई शहीद के उपलब्धि जे नेपाल में 104 वर्ष राणा जहानिया शासन प्लस नेपाल अंग्रेज के युद्ध में प्लस देश में प्रजातंत्र लाबे के लेल कहै छै कि जनता लोकतंत्र में सर्वोपरि जनता होइ छै, जनता के हक अधिकार, जनता के मर्म, जनता के अपेक्षा चाहना अनुसार नेपाल में प्रजातंत्र के स्थापना के लागि जे वीर शहीद सब योगदान देलकै और साथ साथ समय समय में जे जनता द्वारा निर्वाचित सरकार के राज संस्था अथवा देश में पुनः राजतंत्र लाबे के लागि जे प्रयास कलकै ओहिके विरुद्ध में आवाज़ उठा के अपन अपना ज्ञान के प्रवाह न करके देश के निम्ति अपन बलिदानी देलकै, ताहिके लागि हमसब ओहि शहीद के शहीद आइ मने कुछ न पलकै, हमरा अहाँ सबके लेल अपना बलिदान देलकै, योगदान देलकै, जैसे आइ हमसब गर्व से कहि सकै छी कि हम नेपाली छी। और जे हमर संवैधानिक अधिकार।
सर अपन परिचय देल जेतै।
हमर नाम भेल शौकीलाल यादव, घर टेंगल है, कोचिंग
जी। ई जे शहीद दिवस जे मनायल जा रहल है, ई शहीद दिवस सर कथी के लागि मनायल जाइ छै, कोन कारण से मनायल जाइ छै सर, एकर कनिका जानकारी अपने दिए जेतै।
देश के स्वतंत्रता प्राप्त कराबे के लेल, देश में अन्याय शोषण के विरोध में संघर्ष करे के लेल और जनता के मुक्ति दिलावे के लेल शहीद सब जे तानाशाह के विरोध कलकै, आतंकवादी सबके जे विरोध कलकै, शोषणवादी सबके जे विरोध कलकै, ओहिके लेल एहि वीर शहीद सबके फांसी देल गेल है, निम्न प्रकार से घटना कयल गेल है, है ना। और वही शहीद सबके हमसब एहि साल भर के दिन में एकटा माघ 16 गते, प्रत्येक माघ 16 गते के दिन हमसब जैसे एकटा उनका याद करे चाहै छी, उनका सम्मान करे चाहै छी, फूल माला अर्पण करे चाहै छी और साथ साथ जनता में ई देखाबे चाहै छी कि देश में या कहीं भी कोई समाज में यदि तानाशाह के पैदा होइ छै, तानाशाह यदि अपन रूप देखाबै छै, तो वही वही समय में वीर शहीद के याद कऽ के, वीर शहीद के कुर्बानी के पर ध्यान दे के अपन अस्तित्व बचाबे के लेल वही तानाशाह के जवाब देवे के खातिर तैयार होए पड़तै। और ये शहीद के आशीर्वाद से कि देश के अमन चैन फिर शांति रहतै, तानाशाह के भागे पड़तै। ताहिके लिए हमसब एहि शहीद के साल में एक बेर निश्चित रूप से सम्मान करै छी और याद करै छी, शहीद दिवस मनाबै छी।
यति सर अपने महोत्तरी टुडे में वक्तव्य देलिए, ओहिके लेल धन्यवाद।